र वास्तवमै भन्नुपर्दा यो धरान श्रम संस्कृति पार्टीका श्रमदाताहरू यसरी लागिरहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। हेर्दा हेर्दै यो ड्रेनहरू सफा भइसकेका छन्।
श्यामचोक पूर्व ज्ञानचक्षु मार्ग भन्छ यसलाई, धरान 15 को होइन, ज्ञानचक्षु मार्ग।
उता होइन र ज्ञानचासु मार्ग, अनि यो अर्को फुलबारी मार्ग पनि देखाएको छ नि।
यो पनि फुलबारी मार्ग यता उँभो हो।
यसरी जाम भएको ड्रेन एकाएक श्रमदाताले खोल्दै गरेको दृश्य तपाईँले देखिरहनु भएको छ होइन?
अवस्था होइन। अब तपाईँलाई सबैभन्दा पहिला हाम्रो बिहिबारको कार्यक्रम चाहिँ धरान 4 को कुनै एउटा चोकमा भोलि हामी गर्नेछौँ।
हजुर। ए
तर आज यो चाहिँ हाम्रो धरान 15 हाम्रो यहाँका संयोजक म्याक्स राई र उहाँ एउटा अर्को एकजना साथी हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा आज ओडाले गर्ने भन्ने वडा नम्बर 15 को विचार मनाइसकेको हो।
यो 15 को श्रमदाताहरूले सङ्क्रमण बढिरहेको छ धरानमा र यो क्रममा यसरी चाहिँ उहाँहरूले यो गन्धे ना।
यस।
गरेपछि लु गरौँ न त भन्ने सल्लाह भयो। अनि गर्दा कसले गर्ने, फेरि अगुवाई कसले गर्ने? हामीले श्रम संस्कृति पार्टी धरान 15ले मात्रै गरेर त यत्रो जनसङ्ख्या निकाल्न सकिँदैन।
अब मैले त योभन्दा अगाडि पनि केही काम गरेकै थिएँ, तर अब चाहिँ यही श्रम नै हो भन्ने हिसाबले मैले अब नयाँ डिजाइन।
ल सम्पूर्णमा नमस्कार, good morning. MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर तपाईँ र यहाँ ब्याकग्राउन्डमा म्युजिक सुनिरहनु भएको छ। सयौँ यतिखेर यो ज्ञानचाछुम मार्ग, यो चाहिँ श्यामचोकदेखि पूर्व यो धरान 15 फुलबारी मार्ग पनि भनिँदो रहेछ। यो ठाउँमा आज धेरै श्रमदाताहरू हुनुहुन्छ र यहाँको जुन नाला पुरिएको छ, हुन त यो मलाई के लाग्छ भने यस्ता कुराहरूमा नगर अथवा वडाले सरसफाइ गर्नुपर्ने हो, तर यहाँ आज श्रमदाताहरूले यसरी काम गरिरहनु भएको छ र वास्तवमै भन्नुपर्दा यो धरान श्रम संस्कृति पार्टीका श्रमदाताहरू यसरी लागिरहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ र यहाँ हाम्रो प्रहरी हाम्रो भूपेन्द्र पनि श्रमदान गरिरहेको। भूपेन्द्र नमस्कार, गुड मर्निङ। श्रमदान गर्दै
हजुर हजुर, आफ्नो ठाउँमा गर्नु पर्यो नि त।
आफ्नो ठाउँमा गर्नु पर्यो नि है।
हजुर, म सेम हजुर, मैले पनि यहाँ देखेर नि यसो गरेको।
तपाईँले श्यामचोकको इन्चार्ज हुनुहुन्छ? श्यामचोक इन्चार्ज है। ल ओके। यति धेरैजना श्रमदाताहरू अहिले श्रमदानको गीत बजाउँदै यसरी काम गरिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ र केही स्थानीय पनि हुनुहुँदो होला। यहाँ प्रहरी हाम्रो भूपेन्द्र उहाँ पनि खट्नुभयो, किनभने आफ्नो ठाउँमा यसरी सबैतिर सुरक्षाकर्मीले पनि काम गर्नु भनेको गजबको कुरा हो होइन। यो दृश्य तपाईँले देखिरहनु भएको छ। अहिले यति धेरै श्रमदाताहरू उपस्थित हुनुहुन्छ र दार्चुलाको टोली पनि आइसकेको छ, यहाँले देखिरहनु भएको छ यसरी। ल यसरी हेर्नुहोस् त, हेर्दा हेर्दै यो ड्रेनहरू सफा भइसकेका छन्। यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु श्रमदाताहरूबाट। यतिकै राम्रो धरान 14 का वडा सदस्य राम सर पनि हुनुहुन्छ धरान 15मा। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर,
यो के लाइन भन्छ सर? यो
यो श्यामचोक पूर्व ज्ञानचक्षु मार्ग भन्छ यसलाई, धरान 15 को होइन, ज्ञानचक्षु मार्ग।
उता होइन र ज्ञानचासु मार्ग, अनि यो अर्को फुलबारी मार्ग पनि देखाएको छ नि।
यो पनि फुलबारी मार्ग यता उँभो हो।
ए हजुर
यो चाहिँ श्यामचोकदेखि बरगाछीदेखि यहाँसम्म तपाईँको सेउती खोला देउसम्मलाई ज्ञानचक्षु मार्ग भन्छ।
हजुर।
श्यामचोक पूर्व र श्यामचोक पश्चिम भनेर छुट्याएको छ।
जस्तै यो ठाउँमा यति धेरै नाला पुरिएको रहेछ होइन। अब यो एउटा अभियानकर्मीहरूले बनाइरहेका छन्, नगर वडा अथवा केले गर्नुपर्ने हो नि, तपाईँलाई त त्यो थाहा छ नि, कसले गर्नुपर्ने हो यो खास चाहिँ?
एकदम यो खासमा चाहिँ अब हुनु चाहिँ अब यहीँ उपभोक्ताहरूले गर्नुपर्ने हो। आफआफ्नो घर अगाडि सबैले आफआफूले सफा गर्यो भने धेरै पनि पर्दैन।
आफ्नो घर अगाडि
यो आफ्नो घर अगाडि आफैले मात्रै सफा गर्यो भने पनि यो सबै सफा हुन्छ। तर यहाँ गर्नु नगर्नु भएको गर्नु पनि भएको छ। तर एउटा कुरा यहाँ के छ भने मेन सबैभन्दा समस्या भनेको जुन यहाँको ड्रेनको अलिकति समस्या छ। ड्रेनमा भएको तपाईँको के छ भने ड्रेनमा पानी नबग्ने समस्या छ।
ड्रेन नबग्ने है,
माथिबाट आएको जति पनि त्यो अहिले माथितिर पिच भएको छैन, बाटोबाट सबै तपाईँको गिटीहरू बालुवाहरू सबै बगाएर ल्याइन्छ। ल्याएपछि तपाईँको यहाँ ड्रेनमा जाम भइदिन्छ।
यो भने चाहिँ बाटोमै पानी कुद्दो रहेछ है।
हजुर, जाम भइदिन्छ। जाम भइदिएपछि के भयो भन्दा पानी सबै तपाईँको बाटोबाट बग्ने अनि पिच छिटो भत्किने होइन। त्यो चाहिँ एउटा के हो भन्दा ड्रेनकै अलिकति साँघुरो पनि भइदियो। अनि अर्को कुरा फेरि यो ड्रेनबाटै तपाईँको खानेपानीको पाइप पनि लगिदिएको छ।
अनि यो खानेपानीलाई मैले बारम्बार बारम्बार तपाईँको यो हटाइदिनु भनेर रिक्वेस्ट पनि गरेँ, अनुरोध गरेँ। तर अहिले चाहिँ उहाँहरूले के भन्नुभयो भने उपभोक्ताले नहटाएसम्म त हामीले हटाउनु मिल्दैन, उहाँलाई नसोधिकन हटाउनु मिल्दैन भन्नुभयो। अहिले उपभोक्तालाई भनेको छु र उपभोक्ताले नै अहिले तपाईँको हटाउनको लागि प्रयास गर्दै हुनुहुन्छ। अब आज जुन श्रम संस्कृति पार्टीबाट जुन यो अहिले यो आज सरसफाइ अभियानमा आउनु भएको छ, एकदम उहाँहरूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको अगाडि यो जुन अहिले पार्टी अगाडि बढिरहेको छ, उहाँहरूको यो अभियानबाटै अगाडि बढिराख्नु भएको छ।
हजुर।
यस्तै यो अभियानले गर्दा अहिले यो ठाउँमा पुग्नु पनि भएको हो होइन। यो कामलाई चाहिँ म एकदम सम्मान गर्छु होइन। र सबैले किनभने यसरी श्रममा चाहिँ सबैजना जोडिनुपर्छ भन्ने म पनि आग्रह गर्न चाहन्छु।
जस्तै यो अहिले चाहिँ तपाईँको चाहिँ स्थानीय पनि निस्किनु भएको छ यहाँनिर?
स्थानीयहरू निस्किनु भएको छ, सबै निस्किनु भएको छ स्थानीय। यो तपाईँको अहिले यो श्रम संस्कृति पार्टीले मात्रै गरेको भन्ने कुरा होइन, यो तपाईँको सबै हामी सबैको लागि हो यो होइन। त्यो भएर यहाँबाट अहिले यो पार्टी त्यो पार्टी नभनिकन श्रम संस्कृति पार्टीले गरेको मात्रै नभने पनि हामी सबैले गरेको हाम्रै लागि हो भन्ने उद्देश्यले सबैजना निस्किनु भएको छ। सबै उपभोक्ताहरू तपाईँको घरबाट सबै निस्किराख्नु भएको छ। हस्।
यस भनेपछि यसरी चाहिँ निरन्तर निरन्तर खटिरहनुभएका यी तमाम श्रमदाताहरू यहाँ देखिरहनु भएको छ है। यसरी काम गर्नु भएको छ। यसरी चाहिँ ड्रेन अहिले बग्दै आइ पनि रहेको छ, यसरी खोल्दै पनि हुनुहुन्छ। हेर्नुहोस् त, यो अहिले यसरी जाम भएको ड्रेन एकाएक श्रमदाताले खोल्दै गरेको दृश्य तपाईँले देखिरहनु भएको छ होइन। वास्तवमै यो वडाले अथवा स्थानीय वासीले पनि गर्नुपर्ने चाहिँ हो, तर त्यो गर्न सकेन। र यहाँ हाम्रो दिनेश बान्तवा यसरी एकदम काम गर्दै हुनुहुन्छ। यो फेरि माथिबाट झऱ्यो भने यो चाहिँ बग्न सम्भावना हुन्छ है। ल यसरी तीव्र गतिमा काम भइरहेको छ र थुप्रैजना हुनुहुन्छ, निकै गजबले काम गरिरहनु भएको छ। दिनेश बान्तवा दाजु अहिले चाहिँ श्रम संस्कृति पार्टीका
होइन, त्यस्तो छ अहिले आउँदै आउँदै पानी यो झर्ने भए चाहिँ अब त्यो पाइप लाग्नु छ कि त्यसले धेरै राम्रो थियो। उहाँले यति गर्नु नै नसकेर चाहिँ यो घरमा चाहिँ
है। ल यसरी दिनेश दाई धमाधम स्थानीय सङ्घ अध्यक्षज्यू नमस्कार।
यहीँ राखौँ। धन्यवाद यहाँलाई।
दाजु, यो आज बुधबार, सधैँ बिहिबार सफाबार हुन्थ्यो, आज यो अभियान अलिकति एक दिन अगाडि बढ्यो नि, किन पो यो?
हजुर हजुर, होइन त्यसरी नसोचौँ, त्यसरी अहिले गरिरहेको अवस्था होइन।
हजुर
अब तपाईँलाई सबैभन्दा पहिला हाम्रो बिहिबारको कार्यक्रम चाहिँ धरान 4 को कुनै एउटा चोकमा भोलि हामी गर्नेछौँ।
हजुर। ए
तर आज यो चाहिँ हाम्रो धरान 15 हाम्रो यहाँका संयोजक म्याक्स राई र उहाँ एउटा अर्को एकजना साथी हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा आज ओडाले गर्ने भन्ने वडा नम्बर 15 को विचार मर्न यस यो 15 नम्बरको वडाको।
यो 15को श्रमदाताहरूले? हजुर
जस्तै अहिले हामीले आजदेखि 15 को सुरु भयो, हिजो 16 को थियो, अस्ति 11 को थियो, 19 को थियो, यी वडाहरूले गरिरहेको अवस्था छ, आफ्नो आफ्नो बारमा आफ्नो दिनमा गरिरहेको अवस्था छ।
हजुर हजुर
र अब हामी सबै धरानेले हाम्रो सहर धरानलाई सुन्दर र सफा राख्नुको लागि हामी सबैको जिम्मेवारी, वडावासी हरेक व्यक्तिको जिम्मेवारी, टोलवासीको जिम्मेवारी भएको महसुस गर्दै उहाँहरूले चाहिँ हाम्रो वडाहरूले चाहिँ यो काम अभ्यास अगाडि बढाइरहनु भएको छ। यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी यसरी नै मिलेर, हामी यसरी नै एक आपसमा सहयोग गरागर गरेर चाहिँ आफ्नो वडालाई, आफ्नो टोललाई, आफ्नो चाहिँ बस्तीलाई सफा राख्नको लागि हामी सबै एउटा फुलको मालामा उनिएको फुलका थुङ्गाहरू जस्तै भएर हामी अगाडि बढ्नुपर्छ भन्ने यो धरानले सन्देश दिइसकेको मलाई लाग्छ, हामीले दिइसकेका छौँ।
जस्तै अध्यक्ष, अब एउटा कुरा भन्नुपर्दा अब मूल पार्टीको अथवा तपाईँहरू अभियन्ता हुँदादेखिको अभियान भनेको चाहिँ शनिबार श्रमबार, होइन, बिहिबार सफाबार, अनि शुक्रबार सुधारबार, अनि आइतबार जनमतबार थियो भने त्यो त कन्टिन्यू त्यो छँदैछ।
हजुर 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 हजुर
तर अब चाहिँ हरेक वडाको कमिटीहरूले आफै आफै हरेक दिन आयोजना गर्छन्।
हजुर हो, एकदम एकदम
आज 15 नम्बर वडाले आयोजना गरेकोमा तपाईँहरूको टिम आएको है।
हजुर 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 हो, हामी सबै नगरवासी आएका छौँ र हामीले गर भन्ने के हुँदैन रहेछ भन्ने कुरो हामीले थुप्रै प्रमाणहरू नेपाली जनतालाई देखाइसकेका छौँ, गरिसकेका छौँ। तपाईँलाई भन्न म चाहन्छु, एउटा सरकारी बजेट लगाएर बजेटिङ गरेर कति सालमा एउटा झोलुङ्गे पुल बनाउनको लागि कति सालमा बन्थ्यो भने हामीले पार्टीको कुरा नगरौँ अहिले, फेरि म श्रम संस्कृति पार्टीको व्यक्तिगत चाहिँ नगर आधिकारिक व्यक्तित्व भएर पनि फेरि त्यसो भन्लान् साथीहरूले, त्यो नभनौँ। यो श्रमदानमा आउने कुन जातिको, कुन पार्टीको, कुन धर्मको भन्ने कुरा हामीले सरोकार रहेन। हामीले श्रमदान गरेर विकास हुँदो रहेछ। 85 दिनमा एउटा झोलुङ्गे पुल त्यस्तो पश्चिमको दार्चुलाको विकट, त्यहाँ जानुको लागि तपाईँहरू पत्रकार साथीहरू जानुभयो, कति अप्ठ्यारो देखाइदिनु भयो संसारमा साथीहरूलाई।
त्यो पनि विकट ठाउँमा
तपाईँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, टिमको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद छ। तपाईँहरूले त्यो अप्ठ्याराहरूलाई देखाएको कारणले गर्दाखेरि हामीलाई हाम्रा सहयोगी दाताहरूले थुप्रै सहयोग गरेर त्यो पुल निर्माण गर्नको लागि हाम्रो पार्टी अध्यक्ष स्वयंले चाहिँ अब भयो पुललाई पैसा पुग्यो भनेर एउटा आह्वानै गर्ने अवस्था पुर्याइदिनु भएको छ।
पुग्यो।
यहाँ सम्पूर्ण दाताप्रति र श्रमदानप्रति, श्रमदाताप्रति र पत्रकार साथीप्रति हामी पार्टी अध्यक्षको तर्फबाट र नगर समितिको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको चौडाइ र उचाइको कुरा गर्ने हाम्रो शब्दमा छैन, त्यो कुराहरू छैन। हामीले कति जति नै जाने त्यो बारेमा बखान गरिराखौँ भने दिन जाला रात जाला, कमी कमजोरी नै रहने मैले महसुस गरेको छु। त्यस कारणले गर्दा तपाईँ सम्पूर्णलाई सुम्निमा पारुहाङले सदा सुबाटोमा तपाईँको परिवार र तपाईँको भविष्यलाई आशीर्वाद दिनेछ भन्ने मैले आशीर्वाद पनि माग्न चाहन्छु। र यहाँ सबैले गर्यो भने सम्भव रहेछ भन्ने कुरो हामीले देखाइरहँदाखेरि अहिले आम नेपाली दाजुभाइ दिदीबहिनीले नेपालको विभिन्न ठाउँमा, विभिन्न टोलमा, विभिन्न बस्तीमा श्रमदान सुरु गरेको यहाँलाई जानकारी गराउनु मैले पर्दैन, किनकि सामाजिक सञ्जाल मार्फत कहाँ कहाँ के के हुँदैछ भन्ने कुरो देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि साँचो गर्ने मान्छे, साँचो जनता र देशलाई माया गर्ने मान्छेप्रति सहयोग गर्नुपर्छ भन्ने म आम नेपालीलाई आह्वान गर्न चाहन्छु।
अध्यक्षजीले अहिले भन्नुभयो दार्चुलाको कुरा, तर यो टिमले त्यो अवधिमा दुईटा पुल बनायो, सेउतीमा बनायो एउटा, होइन?
हजुर, हो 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 हो, यस हो।
त्यो 85 दिनको अवधिमा दुईवटा काम सम्पन्न भयो। यो बजेटबाट बनेको भए कति समय लाग्थ्यो भन्नुहोस् त?
यता अझै त्यो बजेटिङ के धेरै कुराहरू छन्, तर हामीले यी पुलहरू पनि फेरि डिपिआर नगरेर त्यहाँ हट्टको भरमा बनाएको होइन, यस्तो चाहिँ नसोच्नु होला प्लिज।
हो हो हो,
हामीले नि त्यो विधि विधान, त्यसको पद्धति कसरी हुन्छ, यसलाई कसरी के के लाउनु पर्ने, ती इन्जिनियरका कुराहरू भए, यसका चाहिँ कानुनका पाठक कुराहरू हामीले गरिरहेका छौँ, गरेरै हामीले गरेका हौँ। जस्तै हामीले धरान 4मा हामीले एउटा यो मसाने खोला के के भन्छ, फलामे पुल बनाइरहेका छौँ।
फलामे पुल बन्यो। हजुर हजुर,
त्यो पनि त्यही दार्चुलाको पुल र यो पुल बनाउनु सँगै यसको 1-2 दिन मात्रै फरक थियो, तर दुइटै पुल समापन सम्पन्न भएको छ।
हो,
अब दार्चुलाको पुल उद्घाटन भइसकेको छ, तपाईँहरूले देखिसक्नुभएको छ। अब हामीले केही दिनमा हाम्रो धरान 4मा रहेको फलामे पुल पनि यहाँहरूलाई उद्घाटन गर्नेछौँ। त्यो समयमा तपाईँ सम्पूर्ण सामाजिक सञ्जाल हेर्ने व्यक्तित्वहरूलाई चुला निम्तो छ, आउनुहोला, हामीसँग बसेर रमाइलो गरौँला, हेरौँला कसरी बनाएछन् भन्ने कुरो गरौँला। दार्चुलामा एउटा पुल बनिरहँदाखेरि धरानमा अर्को पुल बनिरहेको थियो। जस्तो साथीहरूले दार्चुलामा दुःख गरे त्यस्तै साथीहरूले धरानमा पनि गरिरहेका छन्। फरक यही हो, यो धरानको आफ्नो घर छेउमा नजिक थियो, तर दार्चुलामा त्यो कुरो सम्भव थिएन। आफ्नो परिवार बालबच्चा, आफ्नो इष्टमित्रलाई पर राखेर घरलाई बिर्सेर 85 दिन त्यहाँ जाने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
5 दिन त जानै मात्रै लाग्ने। जस्तै अध्यक्षजी, अब यसरी यहाँहरूले गर्नुभएको अभियानमा कोही कोही त जस लिनु पनि होडबाजी हुँदो रहेछ नि त, जस लिन आउनेहरू पनि शून्यमा आयो अस्ति, होइन?
हजुर, त्यो चाहिँ यस्तो हो, मैले के भन्न चाहेँ भने उहाँलाई चाहिँ के भन्न भने उहाँ अपरिपक्वता देखियो, उहाँलाई त्यति कुरो पनि थाहा रहेछ, जनता सचेत भइसकेको अवस्था हो।
कसले बनायो बनाएन?
कसले यो बाटो चाहिँ कसले बनाए, पानीका नल ढलहरू कसले बनाए भनेको कसको टाइममा बजेटिङ भयो, त्यो कसले अनुमोदन गरेका हो भन्ने कुरो त बुझ्नुपर्ने थियो। तर जनता सोझा साझा हुन्छ भनेर जहिले पनि धुलो आँखामा हाल्ने बानी यी साथीहरू कहिलेसम्म जाला हेर्दै जाउँ। तर पनि जनताले चाहिँ मूल्याङ्कन गरिसकेको छन्। त्यस कारणले गर्दाखेरि कसको बालोमा कुन बजेट विनियोजन भयो भन्ने कुराहरू सबैले बुझिसकेका छन्। उहाँको कार्यकालमा बन्यो, तर बजेटिङ गर्ने चाहिँ माननीय हर्क साम्पाङको पालामा अहिले जति यो महिनादेखि, अब यो साउन महिनादेखि यताका कामहरूमा सबै माननीय हर्क साम्पाङको बजेटिङ भयो, उहाँले बजेटिङ गरेर जानुभएको थियो। कसैले पनि होइन, कसैले जे नै भन्नुहोस्, तर हामी त्यति बुझेका छौँ। तर कसैले मैले बनाएँ 3 वर्षमा नभएको जुन विकास 3 महिनामा भयो भन्छ, कति हाँस्नु, हाँस्नु कति हाँस्नु, त्यसरी भन्नु हुँदैन।
हामी
उहाँको हामी मिलेर जानुपर्छ, हामी सबैले गर्नुपर्छ, धरानको लागि गर्ने हो। तर उहाँले यसो भनेको भए अति राम्रो हुन्थ्यो होला कि उहाँले बजेटिङ गर्नुभयो त उहाँ माननीय भएर जानुभयो, तर मेरो कार्यकालमा यसलाई राम्रो गरेर सुधार गरेर गर्दैछौँ है, हामीले गरेको हामी सबै एउटै हो भनेर गरेको भए कति राम्रो हुन्थ्यो होला। तर उहाँले त जस जति मैले नै बटुल्नुपर्छ भनेर मैले यो गरेँ, यी गरेँ, ती फेरि एक दुईवटा त्यो पत्रकार साथीहरूले पनि फेरि ती कुराहरूलाई चाहिँ फन्डा बनाएर भनिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि ती कुराहरूमा अब नेपाली जनता, सोझा साझा जनता अब त्यस्ता कुराहरूको पछि लाग्दैनन् भन्ने मलाई जहाँसम्म विश्वास लाग्छ। किन नेपाली जनता सचेत भइसकेको अवस्था छ।
हस्, धन्यवाद दाजु, धन्यवाद दाइ। दर्शक महानुभाव, यहाँ यो नाला यति साह्रो पुरिएको रहेछ, यति साह्रो अव्यवस्थित भएको रहेछ है। यहाँ श्रमदाताहरूले कमिला जसरी काम गरेपछि यो नाला खोलिँदैछ। हुन त अहिले डेङ्गु सङ्क्रमण बढिरहेको छ धरानमा, र यो क्रममा यसरी चाहिँ उहाँहरूले यो गन्धे नालालाई यसरी कोट्याउँदै निकाल्दै हुनुहुन्छ। हेर्दा हेर्दै हेर्नुहोस् त ल, यो तरिकाले उहाँहरूले काम गरिरहनु भएको छ। यसरी यो काम चाहिँ तपाईँको चाहिँ यहाँ वडाले गर्नु पर्थ्यो होइन, तर त्यो नभइरहेको अवस्था थियो अथवा नगरले गर्नु पर्थ्यो होला। र आज चाहिँ यहाँनिर चाहिँ विशेष गरेर चाहिँ गजबको दृश्य देखिएको छ यहाँ। यतिखेर श्रम संस्कृति पार्टीका 15 नम्बर अध्यक्ष हाम्रो म्याक्स मेघराज राई हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
आज तपाईँको वडामा श्रमदान भइरहेको छ, यहाँ त हालत अवस्था हेर्दा बेहालै छ होइन?
हजुर
अब यो तपाईँहरूको वडाबाट आज आह्वान गरिएको रहेछ होइन, यो श्रमदान कसरी भइरहेको छ अथवा यो अवस्था कस्तो थियो, कसरी यो ठाउँलाई लोकेसन तपाईँले छान्नुभयो?
हजुर। यो अस्ति सबै 16तिर पनि काम भइरहेको थियो, जता काम भइराखेको थियो।
हजुर
अनि 15मा के गरौँ भन्ने सोच बनायौँ हामीले के। अनि त्यो बसेर हेर्दाखेरि एउटा निरञ्जन बस्तीमा पनि छ भन्ने कुरो सुन्यो। अनि त्योभन्दा यो चाहिँ खतरा, यसो आउँदाखेरि निकै खतरा देखेँ।
हजुर
अनि मैले सल्लाह टिमसँग गरेपछि लु गरौँ न त भन्ने सल्लाह भयो। अनि गर्दा कसले गर्ने, फेरि अगुवाई कसले गर्ने? हामीले श्रम संस्कृति पार्टी धरान 15ले मात्रै गरेर त यत्रो जनसङ्ख्या निकाल्न सकिँदैन। अनि यसो आइडिया लगाएपछि टिएलओ पक्र्नुपर्छ, किनभने स्थानीय भनेको स्थानीय हो कि होइन। अनि यहाँ श्यामचोक टिएलओ सेवा समाज टिएलओको अध्यक्ष हाम्रो अजुद्ध राई दाजु हुनुहुन्छ, उहाँसँग मेरो भेट भयो र कुरा गरियो।
हजुर।
कुरा गर्दा यस्तो छ भन्ने योजना छ दाजु, के गरौँ भन्दाखेरि लु न त भने तपाईँको अध्यक्षतामा, तपाईँको अगुवाईमा तपाईँले पनि सबै टिएलओको मान्छे निकालिदिनु पर्यो होइन। मभन्दा त्यो एरिया तपाईँले चिन्नुहुन्छ, तपाईँ टिएलओ पढ निकाल्नु पर्यो, हुन्छ भन्नुभयो। अनि म पनि आह्वान गर्छु श्रमदाता 15को सबै श्रमदाता आह्वान गर्छु र अरू बाहिरबाट पनि म बोलाउँछु भनेपछि उहाँ र हाम्रो मिले मतोमा चाहिँ यो काम सफल हुन गयो।
आज यो भइरहेको छ, यो बिजोगै रहेछ अवस्था त।
धेरै बिजोग, धेरै बिजोग।
यो वडाले अथवा नगरले अथवा कसै योसँग सम्बन्धितले बनाउनु पर्ने हो नि, गर्नुपर्ने हो नि त यो त। यो स्थानीयले पनि बनाउनु पर्थ्यो।
यो अलिकति नगरको मन दुखेको होला हौ, किनभने माननीय हर्क साम्पाङ राईज्यू मेयर हुँदाखेरि यसलाई बजेट परेको हो। यो बाटो 30 फुटे, यो बाटो 30 फुटेको बजेट परेको हो होइन।
मतलब यो बाटो, हजुर,
तर त्यो 30 फुटेको बाटोको बजेट पर्दै गर्दाखेरि काम अगाडि
यो बाटो माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि परेको बजेट हो
परेको हो, तर काम हुन सकेन। किनभने यहाँबाट अब 30 फुट जानुपर्ने हो, केही 5-5 फुट काटिनु पर्दाखेरि कति घरले अलिकति घर जाने जोगाउने अवधारणा राख्दाखेरि बन्न नसकेको हो। त्यसमा दुःख लागेको छ। त्यसले गर्दा बा नगरलाई पनि चित्त दुख्या हो कि भन्ने भनेर
यो। मतलब यो पिच चाहिँ त्यतिखेर बनेको हो कि अगाडि नै थियो?
यो त अगाडि थियो, यसलाई 30 फुटमा बढाउनु पर्थ्यो, अब हुन सकेन।
यो 30 फुट चाहिँ हुन सकेन
हुनुपर्ने 30 फुटै, यो 30 फुट बनेपछि पर खोलामा पुल बन्नुपर्छ भन्ने हाम्रो अवधारणा हो।
भनेपछि त्यो भएर पो हो कि कतै?
मन दुख्यो कि भन्ने हो।
ए, अब जस्तै यो खासमा चाहिँ धरानमा श्रमबार मात्रै श्रम हुन्थ्यो अथवा सफाबारको दिन मात्रै सफा हुने खालको कुराहरू थियो, तर अहिले डेली हुन थाल्यो।
त्यस्तो डेली होइन, विकली छ।
वडाहरूले आयोजना गर्नु
अब 16मा मङ्गलबार गर्नुहुन्छ, आज हामीले बुधबार गऱ्यौँ, तर हाम्रो 15को चाहिँ कन्टिन्यू बुधबार हुन्छ भन्ने होइन। फेरि हामी चाहिँ इमर्जेन्सी ट्याक्स गर्छौँ, जस्तै आज यहाँ देख्यौँ यो गरियो होइन, अब 10-15 दिन पछाडि कहाँ देख्छौँ होइन, त्यो ठाउँ गर्छौँ।
ए
त्यसरी समस्या पहिचान गर्दै गर्छौँ। हामी विकली चाहिँ गर्दैनौँ, किनकि हामी पनि थाकेका हुन्छौँ, सजिलो छैन मानस जुटाउन पनि होइन, आफ्नो आफ्नो काम हुन्छ।
हस्, धन्यवाद।
हुन्छ।
यतिखेर हाम्रो एकजना दाइ हुन्छ। दाइ नमस्कार, यहाँको परिचय?
नमस्कार, म यो स्यामचोक टोल विकासको अध्यक्ष अजित कुमार राई।
अरे यो आज तपाईँको टोलमा यति धेरै श्रमदाता,
हजुर
सायद मलाई लाग्छ यति धेरै कहिले निस्किनुहुन्न थियो होला, यति धेरै श्रमदाता। यो आज यसरी श्रमदान गरिरहनु भएको छ, यो बारेमा जानकारी दिनुहोस् न, कसरी भयो?
हो, हजुर। यसको विषयमा अब मैले अब श्रम पनि केही हुने रहेछ, केही गर्नुपर्ने रहेछ भन्ने चाहिँ अब लगभग विश्वभरै चाहिँ अब तपाईँको चिनी धेरै हाम्रो धनबाटै सुरु भएकोले गर्दा अब मैले त योभन्दा अगाडि पनि केही काम गरेकै थिएँ, तर चाहिँ अब चाहिँ यही श्रम नै हो भन्ने हिसाबले मैले अब नयाँ डिजाइन एउटा डेमो मेरो चाहिँ नेतृत्वमा चाहिँ काम गर्नु भन्ने हिसाबले उहाँ चाहिँ हाम्रो श्रम सांस्कृतिक पार्टीका हाम्रो चाहिँ अब
हजुर, अध्यक्ष
अध्यक्ष चाहिँ हाम्रो दिनेशज्यू अनुमतिसँगले समिति कमिटीबाट पनि हामीले सरसल्लाह गरेर सबै विषयको चाहिँ सहमतिले काम गऱ्यौँ। यो चाहिँ गर्दाखेरि हुने रहेछ भन्ने महसुस भयो। मेरो चाहिँ धरान 15 स्यामचोक टोल विकासले सुरुवात गरेकोले गर्दा नै हो कि कसो चाहिँ आज निकै खुसी मलाई लागिरहेछ।
है, यति धेरैजना एकैछिनमा यति धेरै काम।
धेरै सपोर्ट गर्नुभएको छ।
यो नाली पुरिरहेको थियो, तपाईँ अब स्थानीय हुनुहुन्छ, यसलाई अलिकति नगरले पनि व्यवस्था गरेको हो कि वडाले पनि व्यवस्था गरेको हो कि?
हजुर, हामीले भन्नुपर्दा यो चाहिँ नगरको अब वडाको बजेटले त त्यो सम्भव छैन। यो 30 फुटे अहिले 24 फुटे छ। 30 फुटे बाटो बनाउनको लागि यो चाहिँ ड्रेन, एजिङ ड्रेन समस्याको समाधान गर्नकै लागि हामीले 30 फुटे बाटो पनि बढाउने र यो ड्रेन पनि चाहिँ समाधान हुने र बाटो पनि 30 फुटे बनाउने भन्ने हिसाबले हामीले नगरपालिका हाम्रो चाहिँ त्यस बेला मेयर साहब हुनुहुन्थ्यो हर्क साम्पाङज्यू, उहाँले 15 लाख चाहिँ बजेट पनि छुट्याइदिनु भयो श्रमबाटै गर्ने भन्ने हिसाबले। तर यहाँ केहीजना चाहिँ साथीहरूले चाहिँ रोक्नुभयो, विवाद गर्नुभयो, त्यसले गर्दा बाटो बनिएन।
ए 30 फिटे बाटो।
यो हजुर 30 फुटे बाटो बनाउनु पर्ने थियो। त्यसले गर्दा अब हामी अझै पनि कोसिस गर्नेछौँ। अहिले तत्कालीनलाई केही समयको लागि यसरी चाहिँ श्रम संस्कृतिबाटै हामीले श्रम गरेर यसो सरसफाइ गरौँ। यो एउटा काम मात्रै नभएर चाहिँ एकता हुने माध्यम पनि हो भन्ने मलाई लागेको छ। त्यसैले गर्दा चाहिँ कति चाहिँ स्यामचोक टोल विकासको चाहिँ उसमा नेतृत्वमा आउने रहेछ भन्ने हिसाबले मैले यसो यो चाहिँ एउटा काम गर्न खोजिरहेको थिएँ, तर अतिभन्दा अति सोचेको भन्दा धेरैजना मान्छे आउनुभयो र खुसी लागेको छ।
सम्पूर्ण श्रमदातालाई के भन्नुहुन्छ?
सम्पूर्ण श्रमदाताज्यूहरूलाई म धेरै धेरै धन्यवाद। मेरो चाहिँ अब एउटा निम्तो मेरो अभियानलाई श्रमलाई चाहिँ एउटा सबैले स्वीकारेर सहयोग गर्नुभयो। यसै गरी नै फेरि कुनै ठाउँ हामी चाहिँ अर्को ठाउँ पनि गर्छौँ। अब यसै गरी नै हामी चाहिँ मेन मेन चाहिँ यो हाइवे भनौँ भानुमार्गको रुटहरू पनि हामी यसै गरी नै केही समय मिलाएर हामी यसै गरी नै काम गर्छौँ। यो चाहिँ सरकारी बजेट मात्रै नभएर हाम्रो पनि श्रमबाटै काम गर्नुपर्छ र हुनुपर्छ भन्ने सबैलाई सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर भर्खरै स्थानीय वासीसँग मैले कुराकानी गरेँ भने यहाँ श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयर धनबहादुर राई पनि यो अभियानमा हिलै मैलो भएर खटिरहनु भएको दृश्य देखिरहेको छु मैले। यहाँ हुनुहुन्छ उहाँ। र आज चाहिँ शनिबारको श्रमदानको झल्को दिने गरी विशेष गरेर यति ठुलो जनमानसको उपस्थिति रहेको छ श्रमदानको। र यो ड्रेन जुन जाम भएको थियो, यो ड्रेन यति राम्रो यति सफा भयो है, र यसरी उहाँले खटिरहनु भएको छ। र यो खास गरेर चाहिँ स्यामचोक टिएलओसँग समन्वय गरेर उहाँले यसरी काम गर्दाखेरिको यो परिणाम हो। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्गमा चाहिँ हामीलाई अन्तिम समय हेरिदिनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस्, नमस्कार, जय हिन्द।